हालेलुया। सर्वोच्च मेरा अब्बा पिता, म हजुरलाई धन्यवाद दिँदै हजुर शरणमाइकन शरण पर्दछु प्रभु येशू। यो बिहानी आयु थपिदिकन पृथ्वीमा राख्नुभयो, धन्यवाद। आजको जीवित वचन पढ्न सुन्न सुनाउन पवित्र आत्माले सघाउनुहोस्। आजको वचन अनुसार हामी जिउन सकौँ, प्रभु रहन सकौँ बिन्ती प्रार्थना गर्छु। जति पनि वचन आज हजुरले घोषणा गर्नुहुन्छ पिता, हामी सबैलाई आशिषमय हुन सकोस्। जति लाइभमा आउनुहुन्छ, जतिले यो वचन सुन्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, सबैलाई स्वर्गीय शान्ति मिलोस्, आनन्द मिलोस्, जीवन मिलोस्, छुटकारा मिलोस्, चङ्गाई मिलोस् बिन्ती प्रार्थना चढाउँछु जीवित येशूको नाममा, आमेन। हालेलुया। परमप्रभुलाई एकदम ताली बजाएर धन्यवाद। अनि जति पनि संसारभरि रहनुभएका प्रभुका भक्तजनहरू, दास दासीहरूलाई सम्पूर्णलाई धेरै धन्यवाद दिँदै प्रभु येशू ख्रीष्टको प्यारो नाममा सम्पूर्ण मण्डली परिवारलाई जय मसीह छ। अनि हिजो लाइभमा आउनु भ्याइन, एकदम 3 बजीदेखि नै बिजीको बिजी भएँ, बिजीको बिजी भएँ है, टाइमै मिलेन। परमेश्वरलाई एकदम धन्यवाद। दिउँसो नाति हेर्नुपर्ने हुन्छ, मैले भ्याउनु पर्ने भनेको बिहानको 3 बजी 4 बजीदेखिको 8 8:30सम्म भ्याउनु सक्नुपर्छ। त्यहाँ उता चाहिँ म बेलुका फेरि 4-5 बजेपछि मात्रै, 4 बजे बुहारी स्कुलबाट आउँछ, अनि नानी उसले हेर्नु थालेपछि फुर्सद, तर फेरि किचनमा काम गर्नुपर्छ, अरू काम हुन्छ नि, त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। लाइभमा आएर वचन बोल्न नपाए पनि प्रार्थना र वचन चाहिँ हाम्रो भइ नै रहन्छ है। र धेरै प्रार्थना गरिदिनु भएको छ, धेरै धन्यवाद। परमेश्वरले अझै धेरै आशिष दिनुभएको छ, दिनुभएको होस् है हामी सबैलाई नै। र यो बिहानी चाहिँ परमेश्वर जीवित वचन सुसमाचार यूहन्ना 14 को अध्यायबाट छ। अनि 14मा आजको शीर्षक चाहिँ 12 दिनमा त्यहाँ पढ्नेछु। वचन शीर्षक चाहिँ हामी परमेश्वरमाथि विश्वास गर्नुपर्छ, आमेन। अथवा हामी अक्रिस्चियनहरू चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्नुपर्छ, हैन? येशूलाई चाहिँ विश्वास गर्नुपर्छ भन्ने आज हेडिङ चाहिँ है, शीर्षक चाहिँ प्रभुलाई विश्वास गर्नुपर्छ, हैन? किन प्रभुलाई विश्वास गर्नुपर्छ भन्दाखेरि भविष्य हाम्रो ज्योतिमा हामी चम्किन सकौँ भनेर, हैन? हजार पुस्तालाई चाहिँ आशिष होस् भनेर चाहिँ प्रभुलाई हामीले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ, हैन? अक्रिस्चियन जति चाहिँ विश्वास गर्नु घाटा छैन, नोक्सान छैन, बरु फाइदा छ, हैन? मेरो जीवनमा फाइदा भएको कुरा मैले अनुभव गरेको छु नि त। मैले प्रभु नपाउँदाखेरि जीवन मेरो कस्तो थियो? एकदम धेरै कठिनाइ कुराहरू थियो। अहिले पनि छ, प्रभुमा आएर कठिनाइ त छ, समस्या छ, दुःख सबै कुरा छ, कुछ छ, तर पनि परमप्रभुमा आएर विश्वास गरेको कारणले गर्दाखेरि ती सबै पुरा भएको छ, आमेन, हैन? ती सबै कुरा उहाँले शान्ति, आनन्द अनि पुरा गरिदिनु भएको छ। हालेलुया। हो, यसै कारणले गर्दाखेरि हामीले प्रभु येशूलाई के गर्नुपर्छ? विश्वास गर्नुपर्छ, हैन? अनि हामी विश्वासीहरू, विश्वास गर्ने व्यक्तिहरू पनि हामी फेरि एउटा पूर्ण भरोसा र विश्वास राखेर हामी उहाँसँग जिउनुपर्छ, हैन? ए प्रार्थना गरेको खोइ सुनाइ, उपवास बसेको खोइ सुनाइ, झन् विपत्ति झन् आपत्ति होइन, हैन? सुनलाई आज 24, 22 क्यारेटको 21 क्यारेटको सुनलाई कसरी आगोमा हालेपछि एउटा प्योर बन्नको लागि, एउटा 24 क्यारेट बन्नको लागि, हैन, त्यो आगोमा कति खार्नुपर्छ। अनि त्यो 21को क्यारेटको अनि 22 क्यारेटको के हुन्छ? 24 क्यारेटको हुन्छ। हामी निष्कलन निष्कोट येशू जस्तो, हैन? आज हामी बन्नको लागि पनि त्यो भट्टीमा आज कतिजना हामी छौँ, म पनि छु, हैन? तर यो भट्टीबाट चाहिँ हामीलाई खारेर उहाँले हामीलाई सुन जस्तै तुलाउनुहुन्छ, आमेन। मलाई लागेको छ हामी सुन जस्तै हुनुपर्दछ अथवा येशू जस्तै हुनुपर्दछ, 24 क्यारेट सुन जस्तो हुनुपर्दछ। यता येशू जस्तो निष्कलन निष्कोट जस्तो हामी हुनको लागि हामीले के हुनु पर्यो? खारिनु पर्यो नि, हैन? विभिन्न समस्याबाट, विभिन्न घटनाहरूबाट हामी हुँदै जानु पर्यो कि हैन? किनकि त्यो घटनाहरू, त्यो समस्याहरू, त्यो बाधा, त्यो त्यो परीक्षा, त्यो विश्वासको जाँचले चाहिँ पछि भविष्यमा गएर हामीलाई जीवन दिने रहेछ के, हैन। तर प्रभुमा आएर भोगेको कुरा है, प्रभु नपाउँदा भोगेको कुरा त, ख्रीष्टबाट अलग भएको कुरा त त्यसले जीवन दिँदैन, हैन। तर प्रभु येशूमा हामी आएर हामी विश्वासीहरू चाहिँ जीवनमा चाहिँ जुन यो कुराहरू भइरहेछ नि आज हाम्रो जीवनमा, धेरैको जीवन भएको छ, मेरो जीवनमा छ, हाम्रो पनि जीवनमा छ, हैन। तर यो कुराले चाहिँ हामीलाई कहाँसम्म लानेछ? जीवनसँग डोराउने रहेछ। पछि त्यो नरकमा गएर दुःख भोग्ने कुरा चाहिँ यहीँ हामीले भोग्दैछौँ अहिले, हैन। यी नै हामी भोगिरहेका छौँ र परम प्रभुलाई पनि हामी धेरै धन्यवाद दिनुपर्छ। उहाँले हामीलाई भोगाइराख्नु भएको छ, हामी भोगिरहेका छौँ। दैनिक हामीलाई जसरी खाना भोजन जुटाउनु भएको छ, त्यसरी नै हाम्रो समस्याहरू पनि दैनिक भइ नै रहेको छ, हैन। हाम्रो समस्या बादल पनि हाम्रो दैनिक जीवनमा जुटाइ नै राख्नु भएको छ, हो कि होइन? परमेश्वरलाई ताली बजाएर धन्यवाद होस्, हैन। त यस गरी यस समयमा हामी निराश हुने होइन, हताश हुने होइन, चिन्ता गर्ने होइन, फिक्री गर्ने होइन। अझै हामी के गर्नु पर्यो? धेरै प्रार्थना गर्नु पर्यो, धेरै उपवास बस्नु पर्यो, धेरै आराधना गर्नु पर्यो, धेरै वचन पढ्नु पर्यो, हैन। फोन सोन पनि बरु बन्द गरेर, हैन, फोनलाई पनि बरु स्विच अफ गरेर, हैन, एकदम प्रभुमा चाहिँ निस ध्यान गर्नु पर्यो, ध्यान दिनु पर्यो, हैन। मैले कसरी फोन पनि बलिदान गरेँ मैले भने नि, हैन। अस्ति बिमारी हुँदा एक महिना नै झन्डै फोन बलिदान भयो, हैन, स्विच अफ गरेँ। अनि 36 घन्टा उपवास बस्दा पनि फोन स्विच अफ नै गरेको हो, 72 घन्टे बस्दाखेरि फोन स्विच अफ नै गरेको हो। अनि 40 दिन त्यो मैले सुरुमा पवित्र आत्मा नपाउँदाखेरि कुरा पनि म 40 दिन म उपवास बस्दा फोन चलाउँदिनँ प्रभु, 40 दिनसम्म चाहिँ म बेलुका 8 बजेपछि फोन चलाउँछु भनेर मैले बन्द गरेको थिएँ। तर 40 दिन मैले फोन बन्द गर्नु परेन। जुन कुरा मेरो माग थियो त्यो मेरो माग चाहिँ मैले नपाएसम्म यो फोन म बन्द गर्छु, हैन। बेलुका 8 बजेदेखिको 9-10 बजेसम्म चलाउँछु, त्यहाँदेखि बन्द। फेरि भोलि बेलुका एकैचोटि बेलुका 8 बजेपछि मात्रै, हैन, खोल्ने 9-10 बजीसम्म 2 घन्टा मात्रै बेलुका चलाउने, दिनभरि सबै बन्द। त्यसरी मैले भनेर प्रभुसँग मैले करार बाँधेर मैले उपवास बसेको थिएँ नि, फोनलाई बन्द गरेर। तर 40 दिन यसरी बस्छु भनेको थिएँ, तर 10 दिन मात्रै बस्दाखेरि त्यो जुन मैले पाउनु पर्ने मेरो माग थियो त्यो उहाँले पुरा गरिदिनु भयो। आमेन। 10 दिनमा मैले पाएँ। 10 दिनको दिन पनि दिउँसोको 12 बजे आराधना गर्दै गर्दा बाङ्गै अभिषेक भएर लडेँ। यस्तो हावा, यस्तो तुफान हावा आयो, आत्मिक हावा, हैन। शारीरिक हावा आएको भए त लडाएर कहाँ पुऱ्याउँथ्यो, हैन, घर भत्काएर बाङबुङ हुन्थ्यो, के के हुन्थ्यो। तर मेरो शारीरिक घर भत्किन्थ्यो, तर मेरो आत्मिक घरलाई भत्काउनु उहाँले नि यस्तो हावा आराधना गर्थ्यो। उठेर म 12 बजी गरेर मेरो अगाडि यस्तो तुफान हावा कहाँबाट आइहाल्यो, हावाको त्यो बङ्गैमा लडेँ क्या। 12 बजीमा लडेको मान्छे 4 बजे 17 मिनट मात्रैमा म बिउजेँ। मेरो शरीर कति उठाउनु खोजेको, यो शरीर त भुइँमा चुम्बकले बाँधेछ, चुम्बकले तानेछ, तानेको मेरो शरीर के। अस्ति कुनै कसले भन्नुहुँदै थियो, म जब प्रार्थना गर्दाखेरि लड्छु दिदी, अनि दिनभरि लड्छु, कति कति घन्टासम्म लड्नुहुन्छ अरे, उठ्नु पर्यो भन अरे, यो शरीर त पुरा भुइँमा टाँसेको हुन्छ अरे क्या, चुम्बकले ताने, तल बसेर चुम्बकले ताने जस्तो तानिन्छ अरे शरीर त। हो त्यस्तै हुन्छ। प्रभुबाटको अभिषेकले, प्रभुबाटको ढलाइले चाहिँ म उठ्छु अब, ल कति घन्टा भयो लडेको म भनेर सोच्यो भने जिउ चल्दैन, जिउ उठ्दैन, तल चुम्बकले चाहिँ ताने जस्तै कि तानिन्छ पुरा शरीर, तल खिचिन्छ कि पृथ्वीतिर खिचिन्छ शरीर। मैले पनि अनुभव गरेको कुराहरू छ है। अनि 10 दिनमा मैले त्यो कुरा पाएपछि अनि मैले प्रार्थना गरेँ, प्रभु मेरो माग 40 दिनसम्म थियो, तर 10 दिनमा जुन कुरा दिनुभयो, अब यो फोन के गर्ने प्रभु भने, हैन, अब यो फोन के गर्ने भन्दाखेरि 5 दिन 5 रात प्रार्थना गरेपछि प्रभु बोल्नुभयो, हैन, 15 दिन भयो नि अब, हैन, अब तैँले फोन ओपन गर, तर टाइममा मात्रै चला, हैन, जति बेला त्यति बेला चाहिँ तैँले फोनमा तैँले समय नबिता, हैन, बाइबल अध्ययन गर्नमा, आराधना गर्नमा, प्रार्थना गर्नमा, पश्चाताप गर्नमा, यी सबै कुरा तैँले समय बिता, हैन भन्नुभयो। ल तपाईँको बसमा फोनलाई पनि तपाईँले उठा भन्छ उठाउँछु, फोन गर भन्छ फोन गर्छु, नभए चुपचाप यो फोन चाहिँ प्रभु ओछ्यानमै हुन्छ है भने प्रभुलाई, हैन, जहिले ओछ्यानमै हुन्छ मेरो फोन, सिरानी मुनि, यो सिरानी मुनि सुतिरहन्छ फोन, प्रभु तपाईँले मलाई अरायमा गर्छु न भयो, हैन। त्यसले गर्दाखेरि हामीले परमेश्वरमा जब विश्वास गर्छौँ नि, ख्रीष्ट येशूलाई विश्वास गर्छौँ नि, यो कुराहरू हामीलाई अराउनुहुन्छ। आमेन। पवित्र आत्मा हामीमा आउनुहुन्छ र उहाँले हामीलाई सिकाउँदै लानुहुन्छ, हामीलाई अराउँदै लानुहुन्छ। र उहाँले सिकाउनु भएको, उहाँले अराउनु भएको काम गर्नु चाहिँ गर्नु एकदमै राइट हो, एकदमै राइट सेवकाई हो, एकदमै गुड सेवकाई हो, एकदमै परमेश्वरलाई मनपर्ने सेवकाई हो। मान्छेलाई मन परोस् नपरोस् ठिकै छ, होइन? कतिलाई कतिको सेवकाई मन पर्दैन, होइन? ठिकै छ, के फरक पर्दैन। तर प्रभु येशूलाई चाहिँ माथि स्वर्गबाट चाहिँ मन परेको होस् कि, होइन? मलाई लाग्छ, होइन? कसैको सेवकाई मलाई मन नपरोस् अरे कुनै फरक पर्दैन। अनि मेरो जीवनबाट भएको सेवकाई प्रभुको काम भइरहेको कसैलाई मन पर्दैन, कुन फरक पर्दैन, होइन? के खालो सर्दैन, के घाटा पनि छैन, नोक्सान पनि छैन, केही फरक छैन, होइन? जति विरोध गर्ने गर्नु, जति भन्ने भन्ने भन्नुहोस्, होइन? म पनि जति विरोध गर्ने गर्छु, भन्ने भन्छु, केही खालो सर्दैन। तर बदला लिने हाम्रो परमेश्वर हुनुहुन्छ, लेखा लिने उहाँ नै हुनुहुन्छ, होइन? पछि त्यो हरेकले हामीले लेखामाथि बुझाउनुपर्छ, किनकि अहिले सबै रेकर्ड भइसकेको छ नि त, माथि रेकर्ड भइसकेको छ माथि स्वर्गमा, अनि उहाँले लेखेर राखिसक्नु भएको छ माथि स्वर्गमा, होइन? पछि जब यो हाम्रो शरीर शेष हुन्छ त्यो दिन सबै त्यो हामीले हेर्नुपर्ने हुन्छ, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। अनि त्यही अनुसारले हामी नर्क जाने कि स्वर्ग जाने कुरा त्यहाँ थाहा हुन्छ, त्यस्तो समय थाहा हुन्छ। अहिले थाहा छैन, होइन? म नरक छु स्वर्ग छु मलाई थाहै छैन। त्यहाँ जिउनुपर्छ, मैले उहाँलाई विश्वास गरेर जिउनुपर्छ। आमेन। म विश्वासी हो भनेपछि म विश्वासमा जिउनु पर्यो, होइन? जस्तो सुकै परिस्थिति अवस्था अवस्थामा के गर्नु पर्यो, मैले जिउनु पर्यो। र ख्रीष्ट येशूलाई विश्वास नगर्ने व्यक्तिले पनि ख्रीष्ट येशूलाई विश्वास गर्नु पर्यो अनन्त जीवन प्राप्त गर्नको लागि। ए ठिकै छ, मलाई जीवन चाहिएको छैन, मलाई बाँचुन्जेल राम्रो खानु लाउनुहोस्, होइन? पुरा धनी धनाढ्य बन्न सकौँ पृथ्वीमा हुँदाखेरि, मानिसको अगाडि सबैमा एउटा धनाढ्य एउटा मालिक हुन सकौँ, होइन? पछिको लागि जेसुकै होस् भन्ने खालको हुन्छ भने विश्वास नगरे पनि हुन्छ। तर संसारको धनसम्म क्षणिकको लागि हो र बाँचुन्जेल मात्रै हो, मरेपछि नर्क छ अनि स्वर्ग पनि छ, र बाँचे मरेपछि स्वर्ग जानु पाइएन भने म येशूलाई विश्वास गर्छु भन्ने एउटा आत्मा होस्। आमेन। म यही प्रार्थना गर्छु त, होइन? अकृष्णहरूलाई पनि जति पनि उहाँले यति गरिराख्नु भएको छ, उहाँको पनि हृदयमा परमप्रभु बोल्नु भएको होस्, पवित्र आत्मा बोल्नु भएको होस्। यी सबै कुराले चाहिँ जीवन पाइँदैन, किनकि बाइबलले भन्छ नि त, एकमात्र उद्धारकर्ता येशू ख्रीष्ट नै हुनुहुन्छ, एकमात्र मुक्तिदाता प्रभु येशू मात्रै हुनुहुन्छ, सदा अनि सर्वदा एकै समान हुनुहुन्छ, होइन भन्छ बाइबलले, हो कि होइन? हामी परिवर्तन हुन्छौँ, हामी अहिले एकछिन राम्रो हुन्छौँ, अहिले एकछिन नराम्रो हुन्छौँ, अहिले हामी लडाइँ गर्छौँ, अहिले झगडा गर्छौँ, अहिले कुरा काट्ने हुन्छौँ, अहिले फेरि असल काम बोल्ने पनि हुन्छौँ, होइन? बदलिरहन्छौँ हामी, चेन्ज भइरहन्छौँ हामी। तर प्रभु येशू त्यस्तो हुनुहुन्न नि, होइन? एकै समानमा हुनुहुन्छ, असल असल हुनुहुन्छ, खराबमा हुनुहुन्न, होइन? त्यसले गर्दा त्यस्तो व्यक्तिलाई आज हामीले विश्वास गरेका छौँ भने आज त्यही विश्वासमा हामी जिउन सक्नुपर्छ। आमेन। मलाई लागेको कुरा है। त्यसले गर्दाखेरि परमप्रभुलाई महिमा होस्। र यहाँ 14:12 भनेको छन्, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र ती भन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। हालेलुया, आमेन। होइन, पिता गइरहेको हुन्छन्, अब जाने बेला भइसकेको थियो। चेलाहरूलाई भन्दै हुनुहुन्छ यीशुले, ती चेला आज हामी हो, तपाईँहरू हो कि होइन? ती चेला आज हामी नै हौँ। जति संसारमा पृथ्वीमा छौँ हामी प्रभुका भक्तजनहरू, होइन, उहाँका सेवक सेविकाहरू, होइन, हामी सबैजनाको लागि उहाँले चाहिँ भन्दै हुनुहुन्छ, होइन? त्यसले गर्दाखेरि तिमीलाई अझै ठुल्ठुलो काम गर्छ। म यो वचन पहिला ग्रहण गरेँ प्रभु येशू ख्रीष्टलाई, अनि बाइबल पढ्दै लाँदा यो वचन पढेमा छक्क परेँ कि एकछिन त दङ्ग परेँ, एकोहोरो भइगएँ म, होइन? प्रभु स्वर्गदूतको जीवन भन्दा पनि अझै हाम्रो जीवनबाट, मेरो जीवनबाट अझै ठुल्ठुलो काम हुने, होइन, अझै असल कामहरू हुने, होइन, के होला त्यस्तो कामहरू भन्ने मलाई लाग्थ्यो कि, तर हुँदो रहेछ। आमेन। तर गर्नु हुँदो रहेछ उहाँले। आमेन। त उहाँमा विश्वास गरेर हामी जिउँदा, उहाँको वचनमा रहँदा चाहिँ साँच्चै त्यस्ता कामहरू धेरै गर्नुभएको छ जीवनबाट। आमेन। होइन, हरेकको जीवनबाट गर्नुभएको छ। उहाँको जीवनबाट नभएको कामहरू भन्दा पनि अझै फरक कामहरू, होइन, अझै शक्तिशाली कामहरू उहाँले गर्नुभएको छ, हो कि होइन? होइन, भएको छ हाम्रो जीवनमा, मेरो जीवनमा भएको छ, होइन? किनकि गवाईमा धेरै मैले भनिसकेको छु, अहिले भन्नु पर्दैन, होइन? त्यसले गर्दाखेरि आज उहाँले गर्नुभएको काम पनि हामीले गर्नुपर्छ अरे, हो कि होइन? उहाँले गर्नुभएको काम गर्छौँ जब भने उहाँले आएको सतावट, उहाँले आएको समस्या हामीले आउँदैन त? आउँछ नि। किनकि येशूले गर्नुभएको काम हामीले गरेका छौँ नि त, त्यसले गर्दा हाम्रो जीवनमा के आइरहेको छ? बेसै समस्या आएको छ हैन, बाधा, आरोप, विरोध हैन, अनि विभिन्न घटनाहरू हैन, विभिन्न कष्टहरू हैन। तर कष्टमा नै हामी के गर्नु पर्यो? धैर्य स्थिर रहनु पर्यो। जो चाहिँ अन्तिमसम्म स्थिर रहन्छ उसको मात्रै आत्मा बसिन्छ भनेछ नि त। तर अहिले यो कष्ट आउँदा, समस्या आउँदा, बाधा आउँदा, परीक्षा विभिन्न घटना आउँदा कति येशूलाई आज बिर्सिनुहुन्छ, त्यो पनि पाप हो हैन। येशू नै छैन, खोइ त येशू भए त यस्तो हुन्थ्यो र हुँदैन थियो नि, येशू त राम्रो मान्छे राम्रो हुन्थ्यो नि भन्ने खालको सोच हुन्थ्यो, चाहिँ गलत जस्तो लाग्छ मलाई चाहिँ हैन। किनकि अघि मैले भने सुनलाई खार्दै हुनुहुन्छ हामीलाई, म खारिँदैछु, म सम्झिनु पर्यो। निष्कोट हुनको लागि, निष्करण हुनको लागि, स्वर्गको त्यो सिंहासनमा हैन, स्वर्गमा पुग्नको लागि चाहिँ हामीले के हुनु पर्यो? खारिनु पर्यो, शुद्ध हुनु पर्यो, पवित्र हुनु पर्यो। हामीले सेतो कपडामा दाग लाग्यो भने सेतो कपडा धुनलाई कति टाइम लाग्छ हामीलाई हैन। सरफमा भिजाउँछौँ, सरफमा भिजाएर हुँदैन, फेरि साबुन लाउँछौँ, साबुनलाई मारेर हुँदैन, फेरि हामी ब्रस लगाउँछौँ, ब्रस लाएर हुँदैन, फेरि हामी पखालेर फेरि हामी निर लगाउँछौँ होइन। निर लाएर त्यो हेर्ने लाइटको हामी लाइट बनाउँछौँ कपडालाई पनि हैन, धोएर हैन सफा बनाउँछौँ, फोहोर लुगाहरूलाई धोएर हैन। कसरी धुँदाखेरि यो कपडा लाइटमा आउँछ, कुन कपडा कसरी धुनुपर्छ र यो कपडा चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई हुन्छ नि हो। त्यसरी नै आज ख्रीष्ट येशूमा पनि हामीले शुद्ध र पवित्र जीवन जिउनको लागि हाम्रो जीवनमा धेरै समस्याहरू आउँदछ र आएको बेला हामी हलचल गर्नु हुँदैन हैन। दिन त हामी लागि पर्नुपर्छ, लागि पर्नुपर्छ। प्रभुले एक दिन एक दिन उहाँले हामीलाई विजय गराउनै हुन्छ, आमेन। र विजय भनेर राखिदिनै दिनुहुन्छ है। र आज ठुला काम गर्नेछन् भन्नुभएको छ नि, र पितामा गइराख्नु भएको छ र हामी उहाँसँगै जान पाइन्छ हैन। उहाँले जब राम्रो काम गर्नुभयो, उहाँले कष्ट भएको दुःखहरू हामीले भोग्दैछौँ नि त अहिले हैन। त्यो भोग्नु नै राम्रो हो के, असल हो के हैन। म ख्रीष्टसँग छु भन्ने मलाई लाग्छ हैन। ख्रीष्टसँग छु, ख्रीष्टको जीवन यस्तै भएको थियो, यो जीवनमा भइरहेको छ, धन्यवाद प्रभु हैन। जीवनसँग डोराउनुहोस् हो कि हैन। र उहाँले गरेको कामहरू गर्दै लाँदा के आउँदछ हाम्रो जीवनमा? समस्या सङ्कट आउँछ। उहाँलाई सङ्कट आयो नि त, सङ्कट समस्या नि उहाँले भोग्नुभयो नि त हैन। र पिता कहाँ जानुभयो भने हामी पनि यो सङ्कट र समस्याले कहाँ जाने पाउने रहेछौँ? पिताको घरमा। आमेन है। र तेह्रले भनौँ, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। आमेन। जेसुकै पुत्रकै नाममा हामीले माग्दैछौँ। हाम्रो मागहरू धेरै छ हैन। राष्ट्र, देश, सारा संसार जीवन परिवर्तन होस् हैन, सुधार होस् भनेर, रोगी बिरामी कोही पनि सबै निको होस् भनेर, कसैको मृत्यु नहोस् भनेर, सबैले येशू ख्रीष्टलाई विश्वास गरोस् भनेर हैन। हाम्रो माग छ कि छैन? छ नि, रात दिन हामी भनेको भनेकै छौँ हैन। नसुतिकन नखाइ नखाइकन भनेको भनेकै छौँ हैन। कोही पनि नरक नजाओस् प्रभु, सबैले अनन्त जीवन पाउनु भएको होस्। येशू ख्रीष्टलाई एउटा विश्वास गर्ने एउटा मन होस् भनेर हामी प्रार्थना गर्छौँ, हो कि होइन? हैन? किनकि येशूलाई विश्वास गर्नु चाहिँ के त? उद्धार र मुक्तिको लागि हो नि त हैन, जीवनको लागि हो नि त, राम्रो कुरा हो नि हैन। संसारमा जस्तो सुकै परिस्थिति आए पनि हामीलाई उहाँले सामना गर्ने शक्ति दिनुहुन्छ। गरिराख्नु जीवनमा संसारले हेरिराख्नु भएको छैन, कति सामना गर्नुपर्ने कुराहरू छन्। एक्लो मान्छे हैन, एउटा वृद्ध भएको मान्छे, पढाइ लेखाइ नभएको मान्छे, यत्रो प्रभुको सेवा ठेल्नुपर्ने छन्, घर व्यवहार हेर्नुपर्ने छन्, नलनाता हेर्नुपर्ने हुन्छन्, छरछिमेकी हेर्नुपर्ने हुन्छन्, बालबच्चा हेर्नुपर्ने हुन्छ, धेरै जिम्मेवारी छ नि हैन, धेरै जिम्मेवारी छ हैन। आउने बाटो छैन, कमाउने मान्छे छैन, खेतीपाती छैन, धेरै गाह्रो छ नि। तर परमप्रभुलाई विश्वास, येशूमा विश्वास गरेको कारणले गर्दा विश्वासको आधारले चाहिँ आशीर्वाद दिनुभएको छ। आमेन। आशिष दिनुभएको छ उहाँले हैन, आफ्नो छोराहरूद्वारा, आफ्नो छोरीहरूद्वारा हैन आज आशीर्वाद दिनुभएको छ, हो कि होइन? त्यसले गर्दाखेरि किन त भन्दाखेरि उहाँमा विश्वास गरेको कारणले उहाँमा विश्वास गर्नुपर्ने र नै मात्रै हामी मागेको कुराहरू पाउने रहेछौँ। आमेन। विश्वास बिना माग्यौँ भने पाइँदैन। विश्वास राखेर हाम्रो माग छन् हैन, सबै छोराछोरी सुधार होस् भनेर, हरेक जवान जवानीहरू चाहिँ प्रभुमा डोरिन सकोस् भनेर हैन। संसारको थोकले, संसार कुराले आज धेरैलाई अल्मलिएका छौँ हामी। जवान जवानी पनि कुरा नगरौँ, आमा बाउहरू पनि त्यस्तै हुनुहुन्छ कति हैन, बाबुआमा पनि त्यस्तै हुनुहुन्छ कतिजना, कति व्यक्तिहरू हैन। हामी जवान जवानी पनि त्यस्तो छन् भन्नु सक्दैन, आमा बाउ पनि त्यस्तो कतिजना हुनुहुन्छ। तर त्यस्तो हामी हुनुहुँदैन, म त्यस्तो हुनुहुँदैन।
हैन? म पूर्ण भरोसा विश्वास चाहिँ येशूलाई गरेर म जिउनुपर्छ, किनकि विश्वास गरेर गरेको प्रार्थनामा चाहिँ के हुन्छ अरे? जेसुकै मागे पनि हामीलाई उहाँले दिनुहुन्छ। आमेन। र पाइन्छ र पाइएको पनि छ। र 14ले भन्यो, तिमीहरूले मेरो नाममा कुनै थोक माग्यौ भने म गरिदिनेछु भने येशूले भन्नुभएको छ है। माग्यौ भने गरिदिनेछु। गराइदिने को हुनुहुँदो रहेछ त? हाम्रो प्रभु येशू हुनुहुँदो रहेछ। आमेन, हैन? उहाँले चाहिँ हामीलाई गराइदिनु हुनुहुँदो रहेछ, हैन? उहाँले हामीलाई भनिदिनुहुन्छ, पितासँग अन्तर्विन्ती प्रार्थना गरिदिन्छ उहाँले पनि, हैन? र हामीले उहाँलाई सूचना गर्नु पर्यो, हैन, प्रभु येशूलाई। अनि 15ले भन्नु, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। आमेन, हालेलुया, हालेलुया। उहाँलाई प्रेम गर्छौँ भने, म बारम्बार भन्छु नि, हैन, उहाँको आज्ञालाई पालन गर्नु नै उहाँलाई प्रेम गरेको हुन्छ। उहाँको आज्ञा पालन नगर्नु प्रेम नगरेको हुन्छ। भनेपछि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो सबै काम गर्छौ। आमेन। मेरो आज्ञा सबै मान्छौ, हैन? मैले गरेको काम सबै तिमीहरू गर्छौ, मैले भोगेको दुःख सबै तिमीहरू भोग्छौ, हैन? सतावट, बाधा, सङ्कट, बदनाम, कुटाई, थुकाई, पिटाई, चिसो, तातो, गर्मी, भोक, अनिदो, नाङ्गो, सबै कुरा, हैन? प्रभुको शरीरमा केही पनि थिएन, त्यो भएको लुगा सबै च्यातेर नाङ्गे, हैन? हो नि त, नाङ्गे आयौँ नाङ्गे जानु छ भन्छ नि कति हिन्दूमा पनि, हैन? त्यसरी नै आज। तर हामी नाङ्गे आएर नाङ्गे जानु पर्दैन येशूमा त, हामी वस्त्र लगाएर जानुपर्छ। हामी नाङ्गे संसारमा जन्मियौँ होला, तर हामीलाई उहाँले वस्त्र ओढाएर, सेतो वस्त्र पहिराएर हामीलाई लानुहुन्छ। आमेन। आफ्नो दुलाई बनाएर, आफ्नो दुलाईलाई पहिराएर उहाँले हामीलाई लानुहुन्छ। हामी त्यही नाङ्गे गइँदैन हामी स्वर्गमा जाँदाखेरि, हैन? किनकि मैले अनुभव गरेको छु नि त। सेतो वस्त्र लाउने हो पनि भन्छ नि त वचनमा नि, बाइबलमा हो। त्यो चाहिँ उहाँमा विश्वासको जीवन जिएर चाहिँ हामी सेतो वस्त्र लाउन सकिन्छ। त्यो वस्त्र हामीले दिनुहुन्छ, त्यो वस्त्र लाएर हामी सिंहासनमा पुग्न सकिन्छ। आमेन, हालेलुया। त्यो जीवन आज हामी जिउन सकौँ, हामी हरेक मण्डली परिवार है। र परमेश्वरलाई एकदमै धन्यवाद होस् र उहाँको आज्ञालाई हामी मान्न सकौँ। र 16ले भन्नु, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा हुनुहुनेछ, हैन? सल्लाहकार चाहिँ को भन्दाखेरि पवित्र आत्मा, हैन? पवित्र आत्मा हामीमा हुनुभयो भने सल्लाह दिनुहुन्छ हामीलाई, कसरी जिउने कसरी हिँड्ने सबै सल्लाह दिनुहुन्छ हामीलाई। पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ हाम्रो। र उहाँलाई हामीले एकदम आदर मान सम्मान गर्नुपर्छ। कतिलाई पवित्र आत्मा मन पर्दैन, तर मलाई चाहिँ सुरुदेखि नै भनौँ न, म प्रभु नपाउँदैदेखि नै मलाई मन पर्ने पवित्र आत्मा के सत्य आत्मा नि। सत्य कुरा मलाई बोल्नु मन लाग्ने बच्चादेखि नै, असत्य कुरा मलाई एकदम मन नपर्ने, झुटो मलाई मन नपर्ने, त्यो कुरा चाहिँ पवित्र आत्मा रहेछ नि त, होइन? पवित्र आत्माले चाहिँ सत्य सत्य कुराहरू चाहिँ गर्न लगाउनुहुन्छ है। र त्यो पवित्र आत्माले चाहिँ हामीलाई सल्लाह दिएको के हुन्छ? राइट हुन्छ। मान्छेको सल्लाह झुटो हुन्छ, होइन? मैले सल्लाह दिएको झुटो हुन्छ, होइन? तर पवित्र आत्माले तिम्रो सल्लाह चाहिँ एकदमै राइट हुन्छ, होइन? त्यो सल्लाह आज हामीले माग्नुपर्छ, त्यो सल्लाहमा हामी हिँड्नुपर्छ, होइन? र 17ले भनौँ, यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई त न देख्छन् न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। आमेन, हालेलुया। हो त होइन? देखिँदैन नि संसारको मानिस त, संसार आँखा संसारै सबै हेर्ने कुरा हो, हेरेपछि लोभ बढ्छ, त्यति पापै पाप हुन्छ, होइन? तर पवित्र आत्माले चाहिँ भित्र कुरा देखाउनुहुन्छ। पवित्र आत्मा चाहिँ लोभी होइन, पापी होइन। पवित्र आत्माका आँखा र कान चाहिँ पापी होइन, लोभी होइन है। त शारीरिक आँखा र कान चाहिँ हेरेर सबै चाहिँ पापी हो, पाप हो, होइन? तर त्यसलाई वशमा पार्नको लागि चाहिँ पवित्र आत्माले नै सल्लाह हामी लिनुपर्छ। पवित्र आत्माकै हामीलाई सहयोग मिल्नुपर्दछ। आमेन। त्यसलाई वशमा पार्नको लागि के, होइन? त्यसलाई ठिक पार्नको लागि चाहिँ हामीलाई को चाहिन्छ? पवित्र आत्मा नै चाहिन्छ। सत्य आत्मा, यहाँ अघि भन्नुभयो नि, सत्य आत्मा चाहिन्छ, होइन? जब हामीसँग सत्य आत्मा छ भने त्यसले केही पनि गर्न सक्दैन, जस्तो सुकै होस् त्यसले केही पनि गर्न सक्दैन। आमेन है।
र बास गर्नुहुन्छ हामीसँग भने हामी ती कुराबाट उहाँले हामीलाई बचाउनुहुनेछ, जोगाउनुहुनेछ है। र 18ले भन्यो, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु अरे। आमेन। जस्तो सुकै होस् हामीलाई छोड्नुहुन्न उहाँले। हामीलाई टुहुरा एउटा शारीरिक आमा नहुने एउटा टुहुरा हो। एउटा टुहुरा चाहिँ पवित्र आत्मा नपाउनु, प्रभु येशू ख्रीष्टलाई नपाउनु टुहुरा जस्तै लाग्छ मलाई, हैन? प्रभुलाई नपाउनु पनि टुहुरा जस्तै लाग्छ मलाई। सम्पत्ति होला, आमा बाबा सबै सबै कुरा होला शारीरिक कुरामा, तर आत्मिक कुराको लागि पछिको लागि क्या, पछिलाई केही नहुने एउटा गरिब एउटा टुहुरा जस्तो लाग्छ मलाई पनि, होइन? तर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर उहाँको वचनमा जिउन हिँड्नु चाहिँ हामी टुहुरा होइन। हामी कहिले सोच्नु पर्दैन म टुहुरी हो, होइन, म एक्लो छु, मेरो साथमा कोही हुनुहुन्न, मलाई सहयोग कसैले गर्नुहुन्न, हामी नसम्झ्यौँ। तिमीलाई छोड्दिनँ, यहाँ प्रतिज्ञा गर्नुभयो त परमेश्वरले, होइन? प्रतिज्ञा गर्नुभएको छ। यो प्रतिज्ञा चाहिँ झुटो होइन, हो कि होइन? यो प्रतिज्ञा झुटो नभएपछि हामीलाई अनि किन चिन्ता गर्नु, होइन? किन फिक्री गर्नु, होइन? तिमीलाई टुहुरा छोड्दिनँ, तिमीलाई त्याग्दिनँ भन्नुभएको छ, तर उहाँको वचनमा हिँड्नु पर्यो हामी, तर उहाँमा विश्वास गर्नु पर्यो र उहाँले गरेको काम हामीले सबै गर्नु पर्यो। आमेन। उहाँले गर्नुभएको काम हामी सबै गर्छौँ नि, एउटै नछोडिकन गर्छौँ नि, हामीलाई छोड्नुहुन्न। त उहाँको काम हामी गर्दैनौँ भने, आगे हामी मान्दैनौँ भने आफै छोडेको हो नि। उहाँले छोडेको र हामीले यसलाई छोड्दैछौँ नि, म यसलाई छोड्दैछु नि, होइन? कसरी म यसलाई छोडेँ त भन्दाखेरि उहाँको आगे म गर्दिनँ नि त, उहाँ काम गर्दिनँ नि त, उहाँ काम गर्दिनँ, उहाँले भनेको कुरा म मान्दिनँ, उहाँले अरू काम म गर्दिनँ, उहाँले देखाएको कुरा म देख्छु मात्रै गर्दिनँ, होइन? अनि भनेपछि मैले छोडेँ भएन, यसलाई मैले छोडेको होइन त, होइन? उहाँले त छोड्नुहुन्न, उहाँले त्याग्नुहुन्न, तर म आफै छोडिरहेको हुन्छु कि उहाँलाई, म आफै ऊबाट म अलग भइरहेको हुन्छु कि, होइन? उहाँको वचनमा म नरहेपछि म उहाँसँगै हुन्छु त, मिलेको हुन्छु त, हुँदिनँ, अलग हुन्छ यसरी, हो कि फरक, होइन? र उहाँको आज्ञालाई अथवा विश्वासमा म जिराखेँ भने जस्तो सुकै जीवनमा आओस् न, होइन? हावा हुन्डरी अब विपत्ति आओस्, विपत्ति नआउने व्यक्ति को होला र संसारमा? हरेकको जीवन चाहिँ यस्ता विपत्तिहरू छन्, तर ती विपत्ति फरक फरक होला, होइन? कसैलाई कस्तो विपत्ति, कसैलाई केही विपत्ति, केही आपत्ति, एकै सेम सेम नहोला, होइन? कतिको सेम सेम पनि होला, तर केही फरक पर्दैन। तर ती सबै कुरा सामना चाहिँ प्रभुमा विश्वास गरेर मात्रै हुन्छ, मलाई लागेको कुरा है, होइन? जति मनमा दिन धाए पनि खोइ त मेरो भएन, सामना भएन, जति पूजापाठ गरे पनि मेरो केही पनि भएन, होइन? म उहाँलाई विरोध गरेको होइन, म सत्य कुरा बोल्दैछु। बाइबलले भन्छ झुट्टो नबोल्नु, सत्य कुरा बोल्नु, होइन? सत्य कुरा जब बोल्छौँ भने त्यो सत्यताले चाहिँ आज मानिसको जीवनमा आशिष मिल्दछ र हामी हरेकको जीवनमा के आउँछ, छुटकारा आउँदछ। आमेन। त्यसले गर्दाखेरि आज सत्य बोल्नको लागि मैले के गर्नु पर्यो, दिनरात प्रार्थना गर्नु पर्यो, हो कि होइन? त्यसले गर्दाखेरि परमेश्वरलाई एकदमै धन्यवाद होस् र आजको जीवित वचन राख्नेछौँ र हामी प्रभुमा चाहिँ विश्वास गर्नुपर्छ, होइन? हतासिनु हुँदैन। जस्तो सुकै खराबी कुराले पनि हामीलाई ढलफल नगरेको होस्। हामी स्थिर एकदम जरा गारेपछि एउटा रुख, होइन, जरा गारेको रुख छ भने जति खोला होस् बारी होस्, त्यो रुख ढल्छ त? ढल्दैन नि। हावाले मर्केपछि उसको माथि आधी भाँचेर जाला, हाँगा भाँचे केही भाँचेर, तर जरा उखालिन्छ त? उखालिँदैन नि। हो, आज हामी विश्वासीको जीवन पनि, ख्रीष्टका चेलाहरूको जीवन पनि यसरी नै हुन सकोस्। आमेन। हाम्रो प्रार्थना छ। हुन्छ, प्रभुलाई धन्यवाद। जीवित वचन बोल्दै लाँदा गल्ती भयो खण्डमा क्षमा गर्नुहोस् परम प्रभुले। हालेलुया। तिरे मेरो अब्बा पिता, हजुरलाई धन्यवाद दिँदा चरणमा आउँदछौँ र आजको जीवित वचनले हामी जतिजना यहाँ अहिले लाइफमा आफ्नो छोराछोरी प्रभु सबैलाई आशिष मिलेको चाहिँ प्रार्थना गर्नेछौँ। हिरान्दारा लखारा बासौँ आइसा रखारा छन्। परम प्रभुलाई विश्वास गर्ने एउटा हृदय होस्, आत्मा होस्, जीवन होस् प्रभु येशू। जतिले विश्वास गरेको छ हामी गहिराइमा डुब्न सकौँ, उचाइमा पुग्न सकौँ प्रभु येशू। हामी प्रार्थना गर्छौँ। आउने समस्याहरूबाट, आउने विभिन्न घटनाहरूबाट प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् र त्यहाँबाट हामीलाई पार हुन पाऊँ भन्ने बिन्ती अनुरोध छ। हालेलुया। धेरै प्रार्थना विषयहरू तपाईँ चरणमा राख्दछु प्रभु येशू। एक एक उत्तर आउन सकेको होस्। विश्व राष्ट्र देश मण्डली परिवारलाई पनि सुधार र परिवर्तन जीवन हुन सकोस् प्रभु। हरेक छोराछोरीहरू तपाईँ राज्यमा फर्किन सकौँ प्रभु, हामी म प्रार्थना गर्नेछु। धन्यवाद प्रभु येशू। धेरैले मुठी खोल्नु भएको छ, धेरै प्रार्थना गर्नुभएको धन्यवाद प्रभु येशू। उहाँको जीवनमा प्रशस्त स्वर्गीय आशिष मिलेको होस् प्रभु।
स्वर्गीय जीवन मिलोन्, स्वर्गीय कुरा सम्पूर्णले मलाई भरिभर हुनुभएछ प्रार्थना गर्छु प्रभु येशू। धन्यवाद छ। यो वचन सेवालाई यहीँ राख्नेछु। बाँकी जीवनलाई, बाँकी संसार, बाँकी समस्या सम्पूर्ण कुरा नै म हजुर हातमा अर्पण गर्दै माग्छु आशिष, जीवन, सुरक्षा, अनुग्रह माग्छु, जीवन माग्दछु र जीवन पूर्ण परिवर्तन माग्दछु पवित्र येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया, हालेलुया। परमप्रभुलाई धन्यवाद र सम्पूर्ण फेरि पनि मण्डली परिवारलाई ख्रीष्टको नाममा जय मसीह छ। परमप्रभुले धेरै सम्पूर्णलाई आशिष दिनुभएको होस्। आमेन।